नमस्कार अनि हार्दिक स्वागत छ एबीसी न्युज टेलिभिजनको प्रस्तुति एबीसी वाचको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई हामी धेरै धेरै स्वागत गर्दछौँ। आदरणीय दर्शकहरू, जुन निर्वाचनको पूर्व सन्ध्यामा हामी छौँ, निर्वाचनमा राजनीतिक पार्टीहरूले आफ्नो पक्षमा माहौल सिर्जना गर्नका लागि यति बेला तीव्र रूपबाट जनताका बीचमा जाने क्रम चलिराखेको छ। यो निर्वाचनलाई आफ्नो पक्षमा पार्नका लागि राजनैतिक दलहरूले भरमग्दुर प्रयत्न गरेका छन्। मूलभूत रूपमा वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धन बनाएर जुन प्रकारको निर्वाचनमा उहाँहरू होमिनु भएको छ, खास गरी निर्वाचनको अबको परिस्थिति कसरी अगाडि बढ्छ, निर्वाचन जुन सम्पन्न हुँदैछ दुई चरणमा, त्यसमा चाहिँ नेपाली कङ्ग्रेसको के योजना रणनीतिहरू कस्तो छ, उसको अपेक्षा के छ, यो विषयमा कुराकानी गर्नेछु म आज। र नेपाली कङ्ग्रेसका नेता डाक्टर नारायण खड्कालाई यो विषयमा कुराकानी गर्न हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। डाक्टर साहब, हार्दिक स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद छ महेन्द्रजी।
अब कस्तो छ तयारी, के गर्दै हुनुहुन्छ? निर्वाचनमा होमिनु भएको छ तपाईँ स्वयं आफै र पार्टी स्वयं लाग्यो होइन, के गरिराख्नु भएको छ?
मेरो आफ्नो व्यक्तिगत अब हिजोबाट मात्रै हामीले चुनाव चिन्ह प्राप्त गऱ्यौँ र अब आजबाट विधिवत रूपमा हाम्रा साथीहरू मुभ गरिरहेका छन्। विभिन्न कमिटीहरू, प्रचार समिति र चाहिँ के अरे निर्वाचन प्रचार समिति निर्माण गठन गर्नेदेखि लिएर निर्वाचनको चाहिँ रणनीतिहरू, निर्वाचनका कार्यक्रमहरू लिएर हाम्रो साथीहरू अब अगाडि बढ्दैछन्। अब हिजोबाट मात्रै एउटा विधिवत रूपमा सुरुवात भयो भनेर भन्नु पऱ्यो। तयारी हाम्रो तयारी अब यसै पनि निर्वाचनको तयारी अब म चुनाव लडिराखेको मान्छे भएकोले अनुभव नै छ चुनावको। त्यो भएको हुनाले मलाई लाग्छ हाम्रो तयारी अत्यन्त वैज्ञानिक, व्यवस्थित, संयमतापूर्वक हामी अगाडि बढ्छौँ। अहिले हाम्रो यात्रा अब चाहिँ यो निर्वाचनको क्याम्पेन अभियानको यात्रा अब प्रारम्भ भइसकेको छ।
अब यो मुख्य प्रश्नमै जाउँ होइन, खास गरी तपाईँको आफ्नो व्यक्तिगत सवाल त छँदैछ, तर नेपाली काङ्ग्रेसलाई चाहिँ चुनावी मैदानमा पुरै धुलो चटाउने भनेर दुईटा कम्युनिस्ट पार्टीहरूबीच एकता भएको छ भने तालमेल भएको छ, त्यो तालमेलले तपाईँलाई हायल कायल पारेको छ है नेपाली काङ्ग्रेसलाई खास गरी?
हजुर, हायल कायल सुरुको एउटा तब एउटा प्रोपागन्डा भ्यालु चाहिँ भयो सुरुमा, सुरुको एउटा प्रोपागन्डा भ्यालु चाहिँ भयो। तर अब त्यो चाहिँ के भनेदेखि अलिकति हाम्रै साथीहरूले पनि हामीले पनि अब ल अब के के हुन लाग्यो भनेर एउटा चाहिँ भन्छ नि, क्याकेफोनी एउटा ठुलो ध्वनि त निक्ल्यो। तर के भन्दाखेरि यो an empty vessel sounds much भने जस्तै एउटा रित्तो भाँडोमा चाहिँ धेरै ठुलो आवाज निक्लेको जस्तै देखियो।
आउँछ
र त्यतिखेर हाम्रो पार्टीभित्र मैले चाहिँ धेरै यसमा हामीले आत्तिनु पर्ने पनि केही छैन।
होइन? तर डाक्टर साहब, तपाईँले सँगै यो जोड्नु होला, मैले अर्को प्रश्न मात्रै गरेँ। जस्तो रित्तो भाँडोमा चाहिँ आवाज ठुलो आउँछ भनेर तपाईँले अङ्ग्रेजीमा जुन शब्दावली प्रयोग गर्नुभयो नि, तर अब भाँडोमा चाहिँ बढी भोट त उनीहरूको देखिया छ नि त, कसरी रित्तो भन्नुभयो?
अब मैले होइन रित्तो अब भोट त अब आउन बाँकी नै छ होइन। अब त्यसका जुन जस्तो जुन हिसाबले जुन एकदम तामझामका साथ पम्प एन्ड प्राइड भन्छ नि का साथ एकदम ताली गडगडाहटका साथ मान्नु अब पुरै नेपालको राजनीतिक ल्यान्डस्केपै परिवर्तन हुन लागिरहेछ भन्ने खालको जुन त्यो बेलाको गठबन्धनको दिनको उहाँहरूको 6 बुँदे सहमति गरिरहँदाखेरिको जुन परिदृश्य थियो त्यसले गर्दाखेरि त ओहो अब चाहिँ धेरै ठुलै भूकम्प आउन लाग्यो होला, चाहिँ कम्युनिस्टहरूको एउटा ठुलो भूकम्प, ठुलो रिक्टर स्केलको भूकम्प जाने हो कि राजनीतिक ल्यान्डस्केपमा भन्ने चाहिँ थियो। तर यहाँसम्म आइपुग्दा र टिकटको वितरणमा उहाँहरूलाई परेको जुन समस्या छ, खास गरी दुईवटा गठबन्धनका नेताहरूको यो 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 समस्याले गर्दाखेरि उहाँले भित्री समस्या बुझ्नुभयो। वास्तवमा यो जति सजिलो हामीले सत्तामा हामीले गठबन्धन गरेर भोलिका दिनमा एकीकरण गर्ने भनेर भनेका थियौँ, अहिले हाम्रो कार्यकर्ताको बिचमा धेरै कुरामा फरक रहेछ। सैद्धान्तिक कुराहरूमा पनि केही हदसम्म हाम्रो शैली, संस्कृति, सभ्यता, हाम्रो सोचमा पनि फरक रहेछ, हाम्रो पृष्ठभूमि फरक रहेछ। त्यस कारण झट्ट हामीले सोचे जस्तो गठबन्धन नहुने रहेछ भन्ने एउटा सैद्धान्तिक त्यो भयो। अर्को तपाईँलाई मैले फ्याक्चुअल कुरा गरिरहँदाखेरि, तथ्यमा आधारित भएर कुरा गरिरहँदाखेरि एउटा सिम्पल अर्थमेटिकको कुरा गर्छु म यो गठबन्धनको बारेमा। त्यो सिम्पल अर्थमेटिक के हो भनेदेखि 165मा तपाईँको चाहिँ 40% मात्रै पाउने भयो, पायो माओवादीले।
अर्थात् कि 60 65 65 64 65 सिट मात्रै उसले पायो भन्दाखेरि उसका 100 प्लस सिटहरूमा त उसले चाहिँ उसको सिटहरू त गुमे। ती 100 प्लस सिटहरूमा जहाँ माओवादीका 101 होनहार जनयुद्धमा लडेका र भोलि चाहिँ निर्वाचनको माध्यमबाट जितेर माथि जान्छौँ, मन्त्री हुन्छु भन्ने या चाहिँ राजनीतिक पदहरूमा चाहिँ आसीन हुन्छु भन्ने या त्योभन्दा अगाडि बढ्छु भन्ने परिकल्पना गरेर 101 उम्मेदवारहरू हुनुहुन्थ्यो माओवादीका केन्द्रका, ती सबै त अब उहाँहरू त त्यहाँबाट वञ्चित हुनुभयो, टिकटबाट वञ्चित हुनुभयो। र यस्तो भयो कि उहाँहरूले सोचेकोभन्दा फरक व्यक्तिहरू कति ठाउँमा दिएको छ एकातिर त्यो भन्दाखेरि अर्कोतर्फ एमालेलाई पनि ठुलो पार्टी हो, एमाले पनि ठुलो पार्टी भएको नाताले उसले 40% सिट उसले गुमाउनु पर्दाखेरि र त्यो ती 40% सिटहरूमा 60-65 सिटहरूमा जुन उसले माओवादीलाई दियो ती सिटहरूमा पनि एमालेका 101 होनहार नेताहरू टिकटको चाहिँ दावेदार हुनुहुन्थ्यो र उहाँहरूले पनि टिकट पाउनु भएन। त्यो यो तरङ्ग जुन उत्पन्न गर्यो र अचानक आफूले नचिनेको एमालेको लागि माओवादीको उम्मेदवार जोसँग कुनै आत्मीयता पनि थिएन, हिजो स्थानीय तहमा गाली गलोच भइरहेको थियो, कतिपय ठाउँमा अन्त अरू जिल्लाबाट ल्याइएको छ भन्दाखेरि अचानक स्वागत गर्न, अचानक चाहिँ सँगै लिएर हिँड्नको लागि मानसिक रूपमा मनोवैज्ञानिक रूपमा पनि बडो कठिन परिरहेको छ। यो सिम्पल अर्थमेटिक एउटा लजिक भयो। अर्को शैली, सोच, पृष्ठभूमि अनि तपाईँको चाहिँ परिकल्पनामा पनि फरक छ। त्यसैले यो अचानक गरिएको तालमेलले चाहिँ मलाई लाग्छ जुन खालको तरङ्ग सुरुमा उत्पन्न भएको थियो त्यसको काउन्टर तरङ्गहरू अहिले पैदा भएको छन्। अर्को चाहिँ ठिक अपोजिट डिरेक्सनमा चाहिँ रिपल इफेक्टहरू गइरहेछन्। त्यसैले अहिले यतिखेर नेपाली कङ्ग्रेसको पोजिसन जुन हामीले सुरुमा अब बा अप्ठ्यारै पर्ने हो कि भन्ने हाम्रो आकलन थियो, सो अनुरूप चाहिँ अहिले मलाई त्यस्तो केही लाग्दैन।
तर डाक्टर साहब, जस्तो यो एमाले र माओवादीका उम्मेदवार वितरणमा जुन प्रकारको टेक्निकल विषयहरू तपाईँले भन्नुभयो नि, त्यसो भइदिया भए हुन्थ्यो भन्ने चाहिँ तपाईँहरूको परिकल्पना त यो पक्कै हो, तर यस्तो काहीँ पनि देखिएन नि। सब ठाउँमा उहाँहरू चाहिँ संयुक्त भएर भोट माग्न हिँडिसके, सबै उहाँहरूको चाहिँ त्यस्तो काहीँ पनि देखिया छैन भने यो त तपाईँले आफ्नो मनको लड्डु घिउसँग खाइराख्नु भएको जस्तो भएन र?
मनको लट्टु होइन। अब केही ठाउँमा तपाईँले देख्नुबाट सँगै घुमेको होइन। अब घुम्न त अब कतिपय कुराहरू बाध्य हेर्नुहोस्, निर्वाचन यो टेक्निकल पनि हो। निर्वाचन सतहमा जस्तो हाम्रो पार्टीमा नि, हाम्रो पार्टीमा अन्तर्घात भइरहन्छ होइन। अन्तर्घात भइरहँदाखेरि अन्तर्घात गर्ने साथीहरू जो हुनुहुन्छ उहाँहरू दिउँसो चाहिँ पार्टीको उम्मेदवारलाई लिएर पनि हिँड्नुहुन्छ, भाषण पनि गर्नुहुन्छ। अनि जब भोटको बेलामा बेलुका भएपछि उहाँहरूको अनि जब चाहिँ होइन नाइट फल्स होइन, जब रात पर्दै जान्छ अनेक खालका चाहिँ खेलहरू भित्रभित्रै हुन्छन्। त्यसकारण सँगै चुनावमा भोट माग्ने भनेको त हाम्रो साथीले नि अन्तर्घात गर्ने हाम्रो साथीले पनि गरिरहेका छन्। अन्तर्घाती हाम्रो साथीहरूले पनि चाहिँ सँगै उम्मेदवारलाई लिएर हिँड्छन्, डुल्छन्, भोट माग्छन्, यसो उठेर भाषण पनि गरिदिन्छन्। तर जब रात ढल्ने लगिए भन्छ नि त्यसपछिका दृश्यहरू। त्यसकारण यो चुनावी रणनीति प्राविधिक कुराहरू यसभित्र धेरै छन्। त्यसैले मलाई तपाईँले भने जस्तो होला केही ठाउँमा होला अब आपसी मित्रता चिनजान अब पार्टीले भनिहाल्यो भन्ने जुन हायर लेभलमा छ, तर त्यो हायर लेभलको कुरा एउटा भयो। तर लोवर लेभलमा जुन सामान्य कार्यकर्ताहरू, सामान्य सदस्यता लिएका साथीहरू र अलिकति तपाईँको भोटर्सहरूको बिचमा चाहिँ अब यो त यो उनीहरूलाई त्यो बडो अप्ठ्यारो भइरहेको छ मनोवैज्ञानिक रूपमा। अब आफूले नचिनेको नदेखेको, मैले भने कुनै कुनै ठाउँमा त अन्य जिल्लाबाट पनि उम्मेदवार आएका छन्, त्यसले पनि मलाई लाग्छ यो गठबन्धनलाई अप्ठ्यारो। मैले आफूले पनि मेरो आफ्नै जिल्लाको पनि केस त्यस्तो छन्। हेर्नुहोस्, उम्मेदवार जो चाहेका थिए उनीहरूले पाएनन्, अर्को क्षेत्रबाट चाहिँ उम्मेदवार पठाइएको छ, त्यहाँ चाहिँ बाघी पनि हालिए, धेरै ठाउँमा बाघी पनि परेछ। पछि माथिबाट चाहिँ हाइकमान्डबाट चाहिँ टेलिफोन गरेर बाध्य बनाएर बाघी उम्मेदवारलाई फिर्ता लिन पनि गराइयो। तर अझै पनि त्यो भित्र मानसिक रूपमा असन्तुष्टिहरू चाहिँ त्यो छन् र त्यो कुनै डाइरेक्टली इन्डाइरेक्टली त्यो छतासुल्ल भएर अगाडि बढ्दैछन्, बढ्छन्।
त्यसरी बढ्यो भने उनीहरूका बिचमा मतभेदहरू बढ्दै गयो भने हामीलाई चाहिँ सजिलो होला भनेर सोच्नुभयो,
होइन, बढ्दै गयो भने होइन कि यो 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 यसमा एउटा खास गरी कम्युनिस्टहरूले वैज्ञानिक भन्ने शब्द प्रयोग गरिन्छ, हरेक कुरामा उनले वैज्ञानिक आधार देखिरहेछन्, गठबन्धनलाई पनि वैज्ञानिक भन्छन्। त्यस कारण त्यसमा पनि मैले भने अलिकति वैज्ञानिक हिसाबबाट हेर्ने हो भनेदेखि त्यहाँ केही साइन्स छ, तपाईँको इलेक्टोरल साइन्स पनि त्यहाँ केही इन्भल्भ हुन्छ।
त्यस कारणले त्यो हुनेवाला छ भन्ने तपाईँको अपेक्षा।
र जुन जुन खालको हाम्रो
सुन्नु न, अब कहिले त्यस्तो होला, मन उनीहरूको फाट्ला र जब चाहिँ दिउँसो दिउँसो प्रचार र राति राति चाहिँ कुप्रचार गर्लान्, अनि त्यसको फाइदा हामी लिउँला भनेर बस्ने कि दुईटा मिल्दाखेरि पनि हामीसँग भोट प्रशस्त छ भनेर कसरी भन्ने?
होइन यो होइन महेन्द्रजी, यसको अर्थ मैले हामी मजाले पल्टी कसेर चाहिँ उ गरेर हात बाँधेर बस्छौँ भनेको होइन, हाम्रो आफ्नो पनि मुभ छ। तर तपाईँले जब सोध्नुभयो कि होइन गठबन्धन यति शक्तिशाली छ, यसरी हिँडिरहेका छन्, हातमा हात मिलाएर भोट मागिरहेका छन् भनेर भन्नुहुन्थ्यो, मैले त्यसको एउटा अर्को खालको दृश्य मात्रै बताएको।
होइन, मैले त शक्तिशाली भनिनँ, भने चाहिँ तपाईँहरूलाई चाहिँ दुईटा पार्टी मिलेर तपाईँहरूलाई चाहिँ एउटा इतिहासको खण्डहरमा परिणत गरिदिने अथवा तपाईँहरूको इतिहासलाई चाहिँ खालि कापीमा मात्रै राख भने चोपडीमा मात्रै सीमित राख्ने भन्ने चाहिँ उहाँहरूको उद्घोष छ कि त्यो उद्घोषलाई कसरी हेर्नु भएको छ भने कि?
यो एउटा होइन, यो एउटा कुरा के छ भनेदेखि हेर्नुहोस्, एउटा त यो जनताको पनि हाम्रो आफ्नो त छँदैछ होइन, चुनावी रणनीतिहरू हाम्रा चाहिँ घोषणापत्रदेखि लिएर हाम्रो चाहिँ अब आमसभाहरू हुन्छन् होइन, कुराहरू हामी राख्छौँ। तर मूल कुरा के भनेदेखि हेर्नुहोस्, यो नेपालको चाहिँ राष्ट्रियताको सन्दर्भमा, नेपालको लोकतन्त्रको सन्दर्भमा, नेपालको सार्वभौमताको सन्दर्भमा, ती सबै ल्यान्डस्केपमा, ती सबै मानचित्रमा तपाईँले नेपाली कङ्ग्रेसलाई मिनिमाइज गरेर नेपाली कङ्ग्रेसलाई अलग्याएर यहाँ तपाईँको चाहिँ राजनीति स्थिर हुन्छ, राजनीतिक स्थायित्व प्राप्त गर्न सकिन्छ भन्ने कुरामा म विश्वासै गर्दिनँ। त्यस कारण मैले एकचोटि कुनै समयमा मैले एकजना हाम्रो माओवादी नेतालाई सोधेको थिएँ, तपाईँ नेपाली कङ्ग्रेस
होइन, सुन्नु न, अलग्याउन त राजनैतिक पार्टीहरू तपाईँले चाहे एमाले माओवादीले अलग्याउनुहुन्छ आजको दिनमा, उनीहरूले सके चाहे तपाईँहरूलाई पुरै अलग्याउँछन् अथवा तपाईँको नामो निशान मेटाइदिन सक्छन्, यो त तपाईँहरूको त प्रतिस्पर्धा यसरी नै भइरहेछ।
हो, त्यो त सामान्य सिद्धान्त हो।
तर अब जनताले तपाईँहरूलाई त्यसरी अलग्याउनु भएन भन्ने तपाईँहरूको बिच बुझाइ हो। तर जस्तो अब उहाँहरूका वरिष्ठ नेताहरूले इतिहासको गर्दमा फ्याँकिदिन्छौँ हामी काङ्ग्रेसले भन्नुभएको छ, अब रोकिराख्न, वर्तमानमा यसको अस्तित्व मजबुत बनाइराख्न के गर्नुहुन्छ?
अनि सुन न, भाषणको रेटोरिक त हरेक खालको जान्छन् नि होइन, अब हामीले पनि हाम्रा कुराहरू भनौँला त्यो, तर अब जे भने भाषणमा जे भने नि हुन्छ।
ए होइन, जे भने पनि हुने भयो भाषणमा।
तर मेरो खालि तपाईँलाई एउटा फेरि पनि एउटा सिरियस कुरा उठाउँछु म, त्यो के भनेदेखि मैले भने नेपालको पोलिटिकल ल्यान्डस्केपमा जहाँ राष्ट्रियता, स्वाभिमान, सार्वभौमता, राष्ट्रिय एकता, लोकतन्त्रका कुरा आउँछन्, त्यहाँ माइनस नेपाली कङ्ग्रेस त्यो सम्भवै छैन। यो मैले नेपाली कङ्ग्रेसको कार्यकर्ता भएको नाताले मैले भन्नु एउटा कुरा हो, तर नेपालको जनमानस भनेदेखि त्यो लोकतन्त्र र तपाईँको राष्ट्रियता भन्ने कुरा 7 सालदेखि लगातार 3-4 पुस्तामा लगातार त्यो मानसिकतामा आइरहेछ।
हामीले यो जुन टेक्निकल एजेन्डामा जस्तो अब सङ्ख्या अथवा उनीहरूले यसरी जित्ने दावा गरेका छन्, तपाईँको के छ भन्ने कुरामा गऱ्यौँ होइन। जस्तो यद्यपि हाम्रा मतदाताहरूले तपाईँहरूका विचार भावनाहरूलाई कतिको अध्ययन गर्छन् त्यो त अब निर्वाचनमा भोट खसिएपछि थाहा होला। तर यहाँहरूले चाहिँ अब घोषणापत्र सार्वजनिक गर्नुभएको छ। घोषणापत्रमा के भन्नुभयो भने लोकतान्त्रिक विधि प्रक्रियामा स्वीकार गरेर अगाडि प्रोसेसमा तपाईँहरू सँगसँगै काँधमा काँध मिलाएर अझ कोही त तपाईँहरूभन्दा पनि चुस्त ढङ्गले एक कदम प्रजातन्त्रको मामलामा एक कदम अगाडि बढेर हिँडिरहेका कम्युनिस्ट पार्टीहरूलाई चाहिँ यिनीहरू एकदलीय वामपन्थी तानाशाही व्यवस्था स्थापनाका खातिर एउटा छातामुनि आएका हुन् भनेर घोषणापत्रमा लेख्नुभयो।
यो अहिले यस्तो यो चाहिँ एउटा सिनारी के भन्नु भनेदेखि अहिले एउटा अब म तपाईँलाई खालि एउटा चाहिँ एउटा ब्याकग्राउन्ड तपाईँको चाहिँ म स्मरण गराउन चाहन्छु।
यस्तो होला र?
एमालेका अहिलेका चाहिँ अग्रपङ्क्तिका नेताहरू उहाँहरूको पनि पृष्ठभूमि माओवादी नै हो होइन, खास गरी नक्सलपन्थी ती झापापट्टितिर चाहिँ पारिवारिक नक्सलवादी नेताहरू नक्सलपन्थी आन्दोलन भइरहेको थियो माओकै सिद्धान्तको आधारमा। कानुन सन्याल र चारु मजुमदारलाई नेता मानेर उहाँहरू पनि ती पट्टिपट्टिको आन्दोलनबाट उहाँहरू पनि अभिप्रेत हुनुभयो र उहाँहरूलाई क्रान्ति लाग्यो। माओको क्रान्ति भनेको चाहिँ दुई चारजना चाहिँ जमिनदारको टाउको काटेपछि हुन्छ भन्ने हिसाबबाट उहाँहरू सबै आउनुभएको। मैले त खड्गप्रसाद ओलीजीलाई झन्डै तपाईँको चाहिँ 24-25 सालतिर, 25-26 सालतिर होइन, अलिक पछि हो क्या, मलाई लाग्छ अब हामी त पटक पटक जेल जान्थ्यौँ। यो 28-29 या 30-31 सालतिर, 31-32 सालतिर म जेल सेन्ट्रल जेलमा पर्दाखेरि उहाँलाई गोलघरमा राखिएको थियो। त्यहाँभित्र पनि फेरि अर्को जेल छ, जेल विदिन ए जेल होइन, त्यो चाहिँ तपाईँको चाहिँ यहाँ हात खुट्टामा चाहिँ त्यो के भन्छ नि लगाएर अनि उहाँहरूलाई चाहिँ बाहिर जाँदाखेरि पनि पुलिस लगाएर चाहिँ बाहिर निकाल्ने त्यो हिसाबले पनि हामीले बाहिरबाट हेर्थ्यौँ, त्यतिखेर हाम्रो प्रत्यक्ष भेटघाट हुँदैन थियो। त्यो हिसाबले उहाँहरू चाहिँ पक्राउ खानुभयो। तर उहाँको पनि पृष्ठभूमि के छ भनेदेखि नक्सलपन्थी भनेको माओकै सिद्धान्तमा। र अहिले मैले यो यस कारण भनिरहेको छु, अब तपाईँ यो लामो अवधिमा उहाँहरू चाहिँ बाह्य परिस्थिति अनुसार आफूलाई ढाल्दै अहिले चाहिँ खास गरेर चाहिँ 2046 साल 1990 पछि जब सोभियत सङ्घको विघटन भयो तत्पश्चात जहाँ तपाईँको समाजवादी व्यवस्था बिस्तारै अब तिनवटा चारवटा देशदेखि बाहेक अन्य देशमा चाहिँ क्रमिक रूपमा हट्दै गए, त्यसपछि उहाँहरू यो चाहिँ लोकतान्त्रिक आन्दोलनमा समावेश भएर अगाडि आउनुभयो। तर अहिले पनि त्यो स्कुल अफ थटबाट आउनुभएका नेताहरू र माओवादीका नेताहरूलाई के छ भनेदेखि अहिले पनि हामीहरू साउथ एसियामा, दक्षिण एसियामा, हामी र एसियामा र विश्वमा पनि हामी देखाउन सक्छौँ कि हेर है साम्यवादको चाहिँ रिभाइभल भएको छ हुनसक्छ, साम्यवाद फर्केर आउन सक्छ भने त्यो अझै पनि कता कता उहाँहरूको मनमस्तिष्कमा को सेलमा, सानो सेलमा बडो एक्टिभ भएर बसिरहेको छ। यद्यपि हाम्रो भू राजनीतिबाट अहिलेको वातावरण त नहोला, तर यदि साँच्चीकै उहाँहरूको राम्रो गठबन्धन भएर राम्रो उहाँहरूको रिजल्ट आयो भनेदेखि उहाँहरूले संविधानमा संशोधन गर्ने सम्भवको पनि उहाँहरूको दृष्टिकोण छ। राष्ट्रपति पद्धतिमा जाने कुरा छ। राष्ट्रपति पद्धति भनेको नेपालको सन्दर्भमा फेरि अर्को खालको पाटो हो। त्यो राष्ट्रपतिको कुन स्वरूपको राष्ट्रपति हो फेरि होइन। त्यस कारण यी सबै कुराहरू उहाँहरूको
प्रजातान्त्रिक सोचको राष्ट्रपति भनेर भन्नुभएको छ नि, किन प्रजातान्त्रिक सोचका चाहिँ निर्वाचनका माध्यमबाट राष्ट्रपतीय प्रणालीमा प्रजातन्त्र भइरहेका त विश्वका कैयन देशहरू छन्, तपाईँ आफैले हेरिराख्नु भएको छ।
होइन। यो त छन् महेन्द्रजी अर्कोतर्फ प्रजातन्त्रलाई नै प्रयोग गरेर तिमी अधिनायकवाद भएको पनि देशहरू छन् होइन। हिटलरै एउटा तपाईँ त्यो त मैले खालि एउटा एक्सट्रिम इक्जाम्पल मात्रै दिएको हो, त्यस्ता घटनाहरू पनि हुन्छन् होइन। जस्तो तपाईँको चाहिँ भेनेजुएलामा को कुरा गर्नुहोस्, त्यहाँ तपाईँको चाहिँ जनमत लिएरै चाहिँ अलिअलि बढी मात्रामा समाजवादको नाममा अलिअलि बढी तपाईँको चाहिँ ज्यादा एक्सट्रिम लेफ्टतिर पनि मोडिफाई भइरहेको थियो जनमतै लिएर होइन। ती सब चाहिँ कहिलेकाहीँ सम्भव हुन्छन्। यो केमा भर पर्छ भन्नुहुन्छ भनेदेखि उहाँहरूले जनताको जनमत कतिको बलियो पाउनुहुन्छ भन्दाखेरि उहाँहरूले एक किसिमले के चाहिँ त्यसलाई भन्नुहुन्छ भनेदेखि यो चाहिँ हाम्रो सिद्धान्तलाई जनताले जनादेश दिएको हो भन्ने खालको पनि व्याख्या भोलिका दिनहरूमा हुनसक्छ। त्यसकारण यो भनेको भोलिको रिजल्टलाई हेरेर उहाँहरूले आकलन गर्न सक्नुहुन्छ आफ्नो शक्ति, भोलिको चाहिँ पोलिटिकल एक्सपेरिमेन्ट के खालको गर्ने। तर मलाई के लाग्छ भनेदेखि उहाँहरूको विगतको पृष्ठभूमि हेरेर र उहाँहरूको चाहिँ परिकल्पनालाई एकचोटि हेर्ने भनेदेखि उहाँहरूले धेरै बलियो शक्ति प्राप्त गर्नुभयो भनेदेखि त्यसले यो पनि खडा गर्न सक्छ भन्ने खालको एउटा हाम्रो एउटा पूर्व अनुमान यहाँ चाहिँ एउटा हाइपोथेसिस भन्नु पऱ्यो, हामीले चाहिँ हाम्रो घोषणापत्रमा राखेको एउटा सिनारियो।
भने चाहिँ यो पटक चाहिँ हाइपोथेसिसका आधारमा चुनाव लड्दै हुनुहुन्छ होइन?
निश्चय नै त्यो त अब
तपाईँहरूका नेताहरू अब भनौँ न घोषणापत्रमा त अब अरू धेरै पनि कुरा छन् होइन, खास गरी यही एउटा एजेन्डालाई चाहिँ अहिले व्यापक रूपबाट तपाईँहरूले यो प्रचार गरिराख्नु भएको छ। तपाईँको भाषणमा यो कुरा आइरहेछ छैन, प्रत्यक्ष स्थलगत रिपोर्टिङ मैले चाहिँ पाएको छैन, नभएको कुरा मैले भन्नु भएन, तर अरू तपाईँका पार्टीका जति पनि नेताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अब यो चाहिँ उहाँहरूलाई भोट दिनु भनेको साम्यवादी व्यवस्था ल्याउनु भनेर एक सूत्रीय एजेन्डा यही राख्नु भएको छ भने तपाईँले भन्नुभयो हाइपोथेटिकल जुन एउटा डर छ, अब यो हाइपोथेटिकल एजेन्डाका आधारमा निर्वाचन लड्दै हुनुहुन्छ
मेरोमा त छैन, त्यही होइन, निश्चय नै होइन। हाइपोथेटिकल पनि सुन्नु न, यो त यसमा त होइन, निश्चय नै निश्चय निश्चय नै निश्चय निश्चय न। हाइपोथेटिकल भनेको त त्यो हाइपोथेटिकल पनि त कुनै एउटा ड्रिम त होइन नि होइन। कुनै एउटा तपाईँको चाहिँ त्यसै एउटा कल्पना, त्यो भनेको त्यो तपाईँको चाहिँ एक्सपेरिमेन्ट गर्न सकिने र त्यसलाई तपाईँको चाहिँ डेटाबाट प्रुभ गर्न सकिने नै हुन्छ हाइपोथेसिस। त्यो हुन होइन रङ या राइट त होला, तर यतिकै एउटा चाहिँ तपाईँको चाहिँ कुनै एउटा थट मात्रै त हाइपोथेसिस हुँदैन, कुनै एउटा विचार मात्रै। यो भनेको उहाँहरूको ब्याकग्राउन्ड, उनीहरूका चाहिँ विगतका चाहिँ कदमहरू र
होइन। अब सुन्नु न, अब इतिहासको कुनै कालखण्डमा एउटा भूमिका निर्वाह गरेका थियो, फेरि फर्केर त्यहीँ जान सक्छ भनेर कसरी भन्न सक्छ? त्यसो भने त तपाईँहरूको पनि आफ्नो स्थापना कालमा आफूले गरेका सशस्त्र सङ्घर्ष तपाईँहरूले पनि गर्नुभयो होइन, बन्दुक उठाएर यो गर्नै भएको, अब प्लेन अपहरणदेखि लिएर सबै काम तपाईँहरूले पनि त्यति बेला गर्नुभयो।
हो
यद्यपि तपाईँहरूको त्यो इतिहास छोटो होला, अझ एमालेको पनि त्यो धेरै छोटो छ, माओवादीको चाहिँ अलि लामो भएको छ। तर अब एमालेको सन्दर्भमा त अब तपाईँ आफैले पनि भनिहाल्नुहुन्छ, प्रजातान्त्रिक अभ्यासमा 48 सालदेखि निरन्तर तपाईँहरूसँगै छ। माओवादीलाई पनि उसको त्यो बाटो जुन उसले अङ्गीकार गरेको बाटोमा एउटा ब्रेक लगाएर एउटा सम्झौतामा आएर होइन, शान्ति प्रक्रिया हुँदै चाहिँ तपाईँको निर्वाचनका माध्यमबाट तपाईँहरूले समेत सरकारको नेतृत्व मानेर तिन तिन पटक उहाँले सरकारको नेतृत्व पनि गरिसक्नुभयो, प्रजातान्त्रिक अभ्यास दुईचोटि गरिसक्नुभयो, फेरि एमालेसँग अहिले तालमेल गरेको छ। त भने फेरि अब विगत यस्तो थियो त्यही भएर फर्किन सक्छन् भन्ने कसरी हाइपोथेसिस गर्नुभयो?
होइन, सुन्नु न, यो होइन सुन, हो सुन्नु सुन्नु सुन्नु, कुरा के भनेदेखि उहाँहरूले त्यसो भएदेखि चाहिँ किन चाहिँ समाजवादी दल भनेर राख्नु भएन?
संविधान बनाउनु भएको छ तपाईँहरूले यत्रो तिनैजना मिलेर
अहिले पनि किन मार्क्स लेनिनको फोटो झुन्ड्याइराख्नुहुन्छ? किन अहिले पनि नेकपा एमाले मार्क्सवाद लेनिनवाद भनेर उहाँहरूको पार्टी अफिसमा उहाँहरूको चाहिँ अगाडिको एउटा लोगो पनि भनौँ होइन। अनि माओवादीको अफिसमा र माओवादीको घोषणापत्रको ड्याम्मै 5वटा फोटो तपाईँले सम्झिनु भनेदेखि मार्क्स, एङ्गल्स, लेनिन, स्टालिन र माओ होइन। भन्दाखेरि उहाँले परित्याग गरेकै छैन। तपाईँलाई म यो सैद्धान्तिक आधार त यदि साँच्चीकै अब भन्नु भनेदेखि लेनिन जसले चाहिँ विधिवत निर्वाचित संविधान सभालाई भङ्ग गरेर सत्ता आफ्नो हातमा लियो र अब त्यो पनि 100 वर्ष, अब आज एक दुई दिनमा 100 वर्ष गाँठको तपाईँ चाहिँ नोभेम्बर 8 पुरानो तपाईँको नयाँ क्यालेन्डर अनुसार, पुरानो क्यालेन्डर अनुसार त अक्टोबर 24 कति हो, नयाँ क्यालेन्डरमा नोभेम्बर 8 हो क्या र 1970को क्रान्ति होइन। भन्दाखेरि जसले संविधान सबै मानेन भङ्गै गरिदियो चाहिँ आफ्नो चाहिँ मत कम आयो भनेर यसो होइन, अक्टोबर क्रान्तिमा अहिले पनि उहाँहरूको सिम्बोल तपाईँ आइडियोलोजिकल सिम्बोलिक फिगर्सहरू, आइडियोलोजिकल तपाईँको चाहिँ के भनेदेखि चाहिँ यो एउटा भनौँ न गुरुहरू, अहिले पनि मार्क्स लेनिन एमालेको छ, माओवादीको अहिले पनि 5वटा फोटो जहाँ स्टालिन पनि छन् होइन, जसले बीसौँ लाख मानिसहरू इतिहासमा पढेका, मैले कुनै अभियोग लगाएको होइन।
तत्कालीन अक्टोबर क्रान्ति
भन्दाखेरि अहिले पनि ती फोटाहरू झुन्ड्याएर उनीहरूकै मुनतिर बसेर माथि मार्क्स लेनिन, तलतिर एमालेको बैठक, स्थायी समिति पोलिट ब्युरोको बैठक, माथितिर 5वटा फोटा, तल माओवादीका बैठकहरू। किन उहाँहरूले त्यो नाम चेन्ज गरेर अब एमालेको लागि 48 सालमा आएको ठिक हो, लोकतान्त्रिक अभ्यासमा पनि छ ठिक हो होइन। त्यतिखेर 6वटा पार्टी मिलेर नेपाली कङ्ग्रेसकै नेतृत्वमा गणेश मान्छेको, आदरणीय गणेश मान्छेको नेतृत्वमा चाहिँ 46 सालको आन्दोलन भयो, उहाँहरू पनि आउनुभयो। भन्दाखेरि अहिलेसम्म किन मार्क्स लेनिनलाई झुन्ड्याइराखेको होइन चाहिँ? ल मार्क्स त ठिक छ, मार्क्सवादी लेनिन पनि त्यहाँ छन् होइन। भन्दाखेरि अनि माओवादीका अहिले पनि 5वटा फिगरहरू जसमा स्टालिन पनि छन्, माओ पनि छन्। भन्दाखेरि यो पनि के देखिन्छ भनेदेखि अहिले उहाँहरूले परित्याग नगरिसकेको अवस्थामा यदि ठुलो फोर्स अहिले यो डिभाइडेड फोर्स छ अहिले त होइन। अहिले तपाईँको चाहिँ कुनै बेला 1995 को एउटा विश्व प्रसिद्ध जर्नलमा मैले लेख पनि लेखेको थिएँ।
होइन, सुन्नुहोस् न, अब त्यही फोटो राखेर त्यो फोटोलाई अगाडि बढाएरै उहाँले त्यो फोटोकै मुनि बसेका निर्णयका आधारमा प्रजातान्त्रिक अभ्यास गरिराख्नु भएको छ र त्यही फोटो, त्यो तपाईँले भने लहरै जुन फोटोहरू छ, फोटो मुनि नै उहाँहरूका केन्द्रीय कमिटीका र स्थायी कमिटी पोलिट ब्युरोका बैठकहरू बसेर अहिलेको संविधानलाई स्वीकार गर्ने, यो संविधान जो तपाईँहरू समेतको संविधान छ त्यो संविधानलाई स्वीकार गर्ने निर्णय भएर त्यो संविधान लागू भएको छ भने न त्यो तपाईँको आफ्नो दस्तावेज अनुसार नेपाली कङ्ग्रेसको घोषणापत्र अनुसारको संविधान हो, न एमालेको न माओवादीको, तपाईँहरू तिनै पार्टीका सम्झौताको दस्तावेज भनेर सबैले भन्नुभएको छ तपाईँहरूले, होइन? त अब त्यो संविधान अन्तर्गत अब देशलाई चाहिँ स्थायी सरकार दिने, अहिले दुईटा सुरुमा मूल एउटै भएका दुईटा कम्युनिस्ट पार्टीहरू अहिले जो प्रजातान्त्रिक अभ्यास गरिरहेछन्, जो निर्वाचनमा जानका लागि निर्वाचनमा बहुमत ल्याउने, उहाँले त दुई तिहाई भन्नुभएको छ, बहुमत ल्याएर स्थायी सरकार बनाउने योजना अन्तर्गत भएको भनेर भने बेला तपाईँहरू चाहिँ फेरि त्यसलाई चाहिँ साम्यवाद आउँछ भनेर जनता कहाँ भूत देखाइदिने साम्यवादको?
सुन्नु न, तपाईँ उनीहरूले त कहाँ हामी साम्यवाद ल्याउँछौँ, हामी अझ चाहिँ साम्यवादी व्यवस्था अहिले पनि अहिले सुन्नु सुन्नु अहिले प्लिज, उहाँ हामी साम्यवादी व्यवस्था ल्याएको लागि हामीले गठबन्धन गरेको भने त उहाँले भन्ने कुरै भएन होइन।
उहाँले त भन्नु नै भएको छैन उहाँहरूले।
किनभने त्यो भन्नु नै, त्यो भन्न सक्नै हुनुहुन्थेन। तर मेरो भनाइ के भनेदेखि तपाईँले भन्नुभयो जुन कन्ट्राडिक्सन नि, तपाईँले भन्नुभयो त्यो फोटामुनि बसेर उहाँले त्यो त लेनिनले कहिले त पार्टी सिस्टम डेमोक्रेटिक एक्सर्साइजमा जानुपर्छ भनेर कहिले भनेको थिए, माओले त कहिले भनेको थिए, स्टालिन लेनिनले कहिले भनेका थिए होइन। मार्क्स पनि पार्टी सिस्टम डेमोक्रेसीमा विश्वास नगर्ने एउटा चाहिँ तपाईँको एउटा वर्गीय वर्ग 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 आन्दोलन, वर्ग शत्रु वर्ग तपाईँको सङ्घर्ष हुन्छ भन्ने हिसाबबाट चाहिँ तल्लो वर्गले सत्ता प्राप्ति गर्ने। त्यस कारण मेरो भनाइ के भनेदेखि यो मेसेज त क्लियर कट आउनु पऱ्यो नि। जब यो अहिलेसम्मको के भन्छ डिभाइडेड फोर्स हो। मैले तपाईँको एकचोटि 1995 एउटा चाहिँ निकै ठुलो कोलम्बिया युनिभर्सिटीको चाहिँ ब्रिटिस कोलम्बिया जर्नलमा पेसिफिक अफिसमा एउटा मैले लेखै लेखेको छु, Factionalism in the Communist Movement in Nepal भनेर होइन। त्यस बेला करिब करिब 15देखि 20वटा कम्युनिस्ट पार्टीहरू थिए यहाँ, र ती कम्युनिस्ट पार्टीहरू चाहिँ मिल्ने क्रममा अन्ततगत गएर चाहिँ धेरै कम्युनिस्ट पार्टीहरू हराउँछन्, किनभने नाम मात्रै छन्। र कम्युनिस्ट पार्टीहरूको उदय र विलय र अस्तित्व र चाहिँ अस्तित्वबाट समाप्त हुने भन्ने कुरा धेरै कुराहरू अन्तर्राष्ट्रिय खेलबाट चाहिँ गाइडेड हुन्छन्, अन्तर्राष्ट्रिय कम्युनिस्ट मुभमेन्टबाट भन्ने कुरा मैले त्यो बेला पनि त्यो एउटा लेखमै मैले लेखेको थिएँ। भन्दाखेरि अहिले त आएर अझै पनि कम्युनिस्ट त धेरै छन्, अहिले पनि तपाईँको 60% त प्लस पर्सेन्टेज विगतको चाहिँ संसदमा त उहाँहरूको भोइस थियो, यद्यपि डिभाइडेड भोइस थियो, त्यो सबै भोइस एकत्रित हुने हो भनेदेखि अहिले पनि उहाँहरूको ड्रिम जुन छ एउटा आइडियलिस्टिक कम्युनिस्ट सोसाइटी खडा गर्ने त्यो ड्रिम फेरि त्यो यी सबै कम्युनिस्ट पार्टीका 50 क्रस गरेका नेताहरू, अझ 55 क्रस गरेका नेताहरूको त त्यो पुरानो त्यो जुन ब्याकग्राउन्डबाट उहाँहरू आउनुभएको छ अझै परिष्कृत भएर गएको छैन। तर हो तपाईँले भने जस्तै तपाईँहरूको पुस्ताको, तपाईँहरूको युवा पुस्ताकोमा चाहिँ 48 सालमा भर्खर भोट हालेका चाहिँ कम्युनिस्ट साथीहरू चाहिँ अहिले निश्चय नै यो सिस्टममा अभ्यस्त हुनुहुन्छ। तर अहिले पनि के भनेदेखि यदि साँच्चीकै चाहिँ यो गठबन्धन चाहिँ भोलि एउटा राम्रो शक्ति उहाँहरूले प्राप्त गर्नुभयो जनादेशको माध्यमबाट भन्दाखेरि उहाँहरूले चाहिँ हामी अब पार्टी नै चेन्ज गर्छौँ, हामी समाजवादी पार्टी राख्छौँ, लोकतान्त्रिक समाजवादी पार्टी या कुनै पार्टीका नामबाट हामीहरू चाहिँ अगाडि बढ्छौँ भनेर एउटा क्लियर कट र हामीहरू चाहिँ कहिले पनि यो सिस्टमबाट हामी चाहिँ रिट्र्याक्ट हुँदैनौँ भन्ने खालको मेसेज जानु पऱ्यो। अर्को तपाईँले भने जस्तै माओवादीको त निश्चय नै माओवादी केन्द्रको त अब इलेक्सन सिस्टममा आउनुभएको छ उहाँहरू होइन, तर अहिले हेर्नुहोस् माओवादीको अझै 3टा 4वटा फ्याक्सनहरू जुन छन् उनीहरू अझै पनि चाहिँ यो चाहिँ क्रान्ति अपुरो भएको छ र यो खालको भनौँ न जुन खालको एउटा पुँजीवादी सिस्टममा चाहिँ नेपाल प्रवेश गराइयो जबरजस्ती, यो चाहिँ अहिले पनि इनकरेक्ट छ र अझै पनि सङ्घर्ष बाँकी नै छ भन्ने खालको पनि एउटा थ्योरी त चाहिँ मरिसकेको छैन त नेपाल चाहिँ माओवादीको चाहिँ वृत्तमा। त्यसैले मेरो भनाइ के भनेदेखि यो त एउटा पोलिटिकल तपाईँको चाहिँ यो स्टन्स मात्रै होइन, एउटा सम्भावित सिनारियो हामीले जनताको मनमा ल है खबरदार यो पनि हुनसक्छ भनेर अहिले नै हामीले बी अवेर भन्ने खालको एउटा मेसेज हो यो।
अब त्यो त जस्तो अब अलग अलग जुन कम्युनिस्ट पार्टीका पसलहरू जुन चलिरहेको थिए त्यसरी चल्दाखेरि तपाईँहरूको एउटै पसलबाट बिक्री ठुलो भइरहेको थियो अथवा तपाईँहरूलाई धेरै ग्राहक पाइराख्नु भएको थियो भने मतदाता पाइराख्नु भएको थियो होइन। तर अब उनीहरू चाहिँ एक भएपछि तपाईँहरूले चाहिँ किन आखिरमा एक त अब भेडा भेडातिर बाख्रा बाख्रातिर त एक दिन हुने नै थियो, उनीहरूलाई अब ढिलै भए पनि चेतायो होला, उनीहरू एक भए। तर अब एक भए पनि त यही प्रजातान्त्रिक लोकतान्त्रिक अभ्यासै हामी गर्छौँ भनेर उहाँले भनिराख्नु भएको छ भने अब आफ्नो प्रतिस्पर्धीलाई पराजित गर्नका लागि नेपाली कङ्ग्रेसलाई बहुमत आउँदा हामी यो यो गर्नेछौँ भनेर भन्नुभन्दा यिनीहरूलाई दियो भने चाहिँ यस्तो हुनसक्छ भनेर अर्को भूत देखाउनुभन्दा आफ्नो बेटर पोइन्टहरूलाई भने भए हुन्थ्यो नि।
होइन, आफ्नो न यो राजनीतिमा दुवै चल्छ। यो काउन्टर गर्ने पनि प्रतिस्पर्धा नै हो। यो त प्रतिस्पर्धीको पनि पोइन्टहरूलाई पनि अगाडि राखिन्छ, आफ्नो कुरा पनि राखिन्छ। हाम्रो कुरालाई पनि एमाले या माओवादीका साथीहरूले खण्डन गर्नुहुन्छ होइन, आफ्नो तरिकाले जानुहुन्छ, उहाँहरूले पनि हामीलाई भन्नु होला यो चाहिँ अब के अरे
हो। अब त्यसो हो भने त तपाईँ आफूले स्वीकार गरिसक्नुभयो राजनीतिक प्रतिस्पर्धाको खेल हो, प्रतिस्पर्धामा जो अब्बल साबित भयो उसले आफ्ना घोषणापत्र अनुसार काम गर्ने हो भने चाहिँ तपाईँहरूले पनि फुल मेजोरिटी 2/3 ल्याउनु भयो, तपाईँहरूको लोकतान्त्रिक शक्ति जुन अहिले बनाउनु भएको छ त्यसले भने तपाईँहरूले पनि जुन अहिलेको संविधानमा कम्युनिस्टहरूसँग सम्झौता गरेर तपाईँले नचाहेका चिज केही राख्नु भएको छ नि त्यसलाई संशोधन गर्नुहुन्थ्यो त उहाँहरूले पनि अब कार्यकारी राष्ट्र प्रमुख लगायतका कुरा संशोधन गर्नुहुन्छ, त्यो के छ र असंशोधनीय चिज त होइन त्यो
होइन, यस्तो हो त्यो। हामीले लोकतन्त्रको आधारभूत कुरा संशोधन गर्दैनौँ होइन, मौलिक हक र अधिकार, किनकि यो पार्टी जन्मिँदैखेरिको त्यसैको आधारमा जन्मेको, यो कुनै एउटा एकदलीय साम्यवादी व्यवस्था ल्याउँछु भनेर या चाहिँ यो भनौँ न एउटा चाहिँ साम्यवाद नजिकको एउटा समाजवादी सिस्टम ल्याउँछु भनेर पनि होइन होइन। र समाजवादको सिस्टम ल्याउँदै गर्दा अन्तर्गत हामी चाहिँ साम्यवादतिर पनि उन्मुख हुन्छ भन्ने पनि होइन। मूलका यसका आफ्ना फन्डामेन्टल नर्म्सहरू जुन छन् त्यो चाहिँ लोकतान्त्रिक आधारभूत नै हुन्, त्यसबाट हामी डिबेट हुँदैनौँ।
समाजवादसम्म पुग्ने भन्ने मात्रै हो।
तर निश्चय नै समाजवादको नि अब अहिले बिपीको टाइमको बिर्स्यो काङ्ग्रेसले भनेर काङ्ग्रेसले भन्नुहुन्छ, त्यो टाइम निश्चय नै फरक टाइममा छौँ हामीहरू। 1960को समाजवादको डेफिनेसन नै अहिले आएर चाहिँ चेन्ज भएर गइराखेको सन्दर्भमा बिपीले भन्नुभएको समाजवाद पनि त्यही यतिखेरको सन्दर्भमा करेक्ट छ भन्ने कुरा पनि होइन। तथापि के भनेदेखि हामी चाहिँ जनताको आधारभूत समतामूलक सामाजिक न्याय, आर्थिक समानता र एउटा लोक कल्याणकारी राज्यको परिकल्पनाबाट हामी टाढा हुँदैनौँ। हामीले दुई तिहाई नै मत ल्याए पनि र अहिले हामीले अचानक ल्याएर हिन्दू राष्ट्र या अन्य खालको ठुल्ठुला चेन्जहरू गर्ने र हामी अर्को चाहिँ सिस्टममा जाने त्यो पनि हुँदैन। यिनै सिस्टमबाट
अब डाक्टर खड्का एउटा कुरा के छ भने जस्तो नेपाली काङ्ग्रेसलाई चाहिँ निर्वाचन भए बेलाका अहिलेसम्मका निर्वाचनलाई सरसर्ती हेर्दाखेरि एकचोटि 2/3 र दुईचोटि बहुमत जनताले उपलब्ध गराएका छन्। अब 15 सालमा जुन 2/3 बहुमत तपाईँहरूलाई प्राप्त भयो, 2/3 बहुमत त्यत्रो जनताको भारी अभिमतलाई समेत संरक्षण गर्न त्यति बेला तपाईँहरूको पार्टीले सकेन।
हो
कारणहरू जेसुकै हुन् होइन, किनभने अब 48 र 56मा तपाईँहरूलाई बहुमत दिएको थियो, 48को बहुमत चाहिँ तपाईँहरूको आफ्नै पार्टीको किचलोले त्यो फेरि मध्यावधितिर धकेल्यो। त्यसपछि अनेकन खेलहरू देशमा भयो। यदि त्यति बेला तपाईँहरूको आफ्नै अरू पार्टीका कारणले होइन, 56को पनि बहुमत पनि तपाईँहरूकै पार्टीका दुईटा नेताको अहिलेका सभापति र तत्कालीन सभापति बिचको भिडन्तले अलग अलग भयो भने यो प्रजातन्त्र नै गुम्यो। तपाईँहरूलाई फेरि किन बहुमत दिने भन्ने कुरा हो कि
सुन यो के भनेदेखि यो खालि होइन, जोगाउने कुरा हो के भन्नु भनेदेखि त्यो 15 सालको कुरा त्यो निश्चय दुई तिहाई र तर त्यहाँ के छ भनेदेखि अत्यन्त टावरिङ पर्सनालिटी हुनुहुन्थ्यो उहाँ, अन्तर्राष्ट्रिय र राष्ट्रिय खास गरी तत्कालीन राजा महेन्द्रको पनि आँखाको तारो भएर बडो सजिलैसँग भनौँ न उहाँले हामीले म्यानेज गर्नु नसकेको होइन।
तपाईँ त जोगाउनै सक्नुहुन्न रहेछ। टावर भए भए त उहाँले झन् म्यानेज गर्नु पर्थ्यो, अन्तर्राष्ट्रिय समर्थन थियो उहाँलाई।
होइन सुन त्यो होइन न, नेपालको तपाईँले भू राजनीतिलाई पनि तपाईँले चाहिँ अलग गर्न सक्नुहुन्न होइन। त्यतिखेर राजाको हातमा सेना थियो, संविधान जबरजस्ती दिएको संविधानलाई पनि स्वीकारेर जानुपर्ने बाध्यता पनि बन्यो नेपाली कङ्ग्रेसलाई। तथापि त्यो राजा महेन्द्रले नै घोषणा गरेको संविधानमा पनि जनताले पत्याएर दुई तिहाई त ल्याएको, तर तत्पश्चात जुन महेन्द्रको चाहिँ महत्त्वकाङ्क्षी भयो, राजा महेन्द्रको सेना उनैसँग थिए भन्दाखेरि त्यो हिसाबले सेना प्रयोग गरेर गरेको कुरा हो। 48 सालमा निश्चय नै त्यो हाम्रो सुरुमा हाम्रो केही त्यहाँ केही फेलियर छन्, म त्यसलाई फेलियर भएन भन्दिनँ म, आन्तरिक कलहहरू भयो र ती बहुमत
76 रे र कति 74 भयो होइन।
त्यो केही कलहहरू चाहिँ जन्मिए। अब त्यो कलह तपाईँले अन्य पार्टी पनि देख्नुहुन्छ। यो चाहिँ फेरि त्यसलाई तपाईँले हाम्रो समाजशास्त्रीय हिसाबबाट तपाईँले हेर्नुपर्छ भने चाहिँ
तर अब निर्वाचनैमा जानुपर्ने त्यो सरकारै ब्रेक हुने, जनताको बहुमतलाई नै तपाईँको तिलाञ्जली दिने प्रकारको त अरू पार्टीमा विवाद देखेन नि त्यस्तो।
होइन। तिलाञ्जली भनेको त सुन्न यस्तो हुन्छ, सुन्नुहोस्, कहिलेकाहीँ स्न्याप पोल गर्छ हेर्नुहोस् है, कहिलेकाहीँ पोलिटिकल तपाईँको चाहिँ अड्कलबाजी पनि सही हुन्छ, कहिले गलत।
जस्तो अस्ति तपाईँको चाहिँ जापानमा राष्ट्र प्रधानमन्त्री अबेले होइन उनलाई चाहिएको थियो, उनले चाहिँ एउटा रिस्कले अब ठिक छ म चुनावको समयभन्दा अगाडि नै चुनावमा जान्छु भनेर उहाँले होमिनुभयो।
दुई तिहाई भयो।
तर उहाँलाई चाहिँ अब अहिलेको विशेष परिस्थितिमा होइन उत्तर कोरिया र अन्य विशेष परिस्थितिको कारणबाट उहाँले संविधानमा जुन चेन्ज गर्न खोज्नुभएको थियो सायद त्यसको लागि उहाँलाई जनमत प्राप्त भएको छ भन्दाखेरि यस्ता स्न्याप पोलहरू कहिलेकाहीँ तपाईँको मिड टर्म पोलहरू चाहिँ फाटफुट गर्छन्, यो चाहिँ पार्लियामेन्ट्री सिस्टममा हुन्छ। कहिलेकाहीँ अड्कलबाजी ठिक हुन्छ, कहिले अड्कलबाजी जनताले अलिक चाहिँ इमेच्योर देखिन्छ। त्यस कारण यो तपाईँले पार्लियामेन्ट्री सिस्टममा डेमोक्रेसीमा बेला मौकामा जनमतको तल र माथि जुन ब्यारोमिटर हुन्छ त्यसलाई हेरेर गर्ने निर्णय कहिले तल हुन्छ कहिले माथि हुन्छ। त्यो बेलाको हाम्रो प्रोजेक्सन सायद हाम्रो नेताहरूको जुन थियो गिरिजाप्रसाद कोइरालाज्यूको सायद त्यो प्रोजेक्सन रङ भयो एस्टिमेट होइन। तर यो खालको एउटा तपाईँको चाहिँ एउटा चाहिँ अगाडि नै चुनाव घोषणा गर्ने खालको चलन चाहिँ पार्लियामेन्ट्री सिस्टममा हुन्छ। 56मा पनि अब गभर्मेन्ट त गयो होइन, अब त्यसपछि लम्बिँदै लम्बिँदै गएर अन्ततगत तपाईँको चाहिँ पार्लियामेन्टै डिजल्भ भएर फेरि पुनर्स्थापना आदि इत्यादि थुप्रै खेलहरू भयो। यसमा सत्तामा बस्ने पार्टी प्रमुख त हुन्छ, तर त्यसभित्र प्रतिपक्षदेखि लिएर विभिन्न खालका शक्तिहरू पनि त्यत्तिकै चाहिँ यो सत्तामा भएको पार्टीलाई कमजोर बनाउने खेल त खेलिरहन्छन्। यो एमालेमा हुँदाखेरि पनि त्यो सम्भव हुन्छ।
अब तर त त्यस्तो खेलबाट त थिलो थिलो भइसक्यो नि त मुलुक।
होइन अब सुन्नु, अब सुन्नु, अब त्यति होइन सुन्नुहोस्, हो ठिक हो, ठिक हो, ठिक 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 सुन्नुहोस्, हो ठिक हो।
अब त स्थायी सरकार चाहियो, डेभलपमेन्टका एजेन्डा अगाडि बढ्नु पर्यो भनेर मान्छेहरू लागिराखेका छन्, जनताको ऐमत्य त जाने सम्भावना छ।
त्यसै तपाईँको कुरालाई मैले पोजिटिभ हिसाबबाट अलिक म व्याख्या गर्छु। ठिक हो। अब हामी 48 सालबाट यहाँसम्म तपाईँको अगाडि आइसक्यो, झन् 25-26 वर्ष भइसक्यो होइन। यहाँबाट हामी झन् 2.5 अढाई दशकको यसमा यात्रामा हामी आइसक्यौँ।
डिकेट।
यसबाट हामीले धेरै सबै पार्टीका दलहरूले अब चाहिँ धेरै मान्छेहरू तपाईँले 48 सालमा हेरेको भएदेखि अहिले हाम्रो शेरबहादुरजी या रामचन्द्र या खड्गप्रसाद ओलीजी या अन्य चाहिँ साथीहरू धेरै एकदम यङ, कपाल पनि कालै होइन चट्ट देखिनुहुन्थ्यो, अहिले सबै परिपक्व भएर फुलेको कपाल, चाउरी परेको अनुहार, अनुभवले खालेका व्यक्तिहरू भइसक्यो।
तर मुख्य खेलाडी त उहाँहरू नै हुनुहुन्छ। 48मा पनि उहाँहरू हुनुहुन्थ्यो, अहिले पनि उहाँहरूै खेलाडी हुनुहुन्छ।
त्यही भएर मैले भन्दैछु, त्यही भएर परिपक्वता अनुभवको आधारमा विगतपट्टि यति लामो यात्रामा हामीले धेरै कुराको अनुभव हासिल गरेको हुनाले तपाईँले भनेको कुरा सही कुरा हो। स्थायित्व एउटा सबभन्दा ठुलो फ्याक्टर हो। यसमा यो समानुपातिकको निर्वाचन प्रणालीले पनि चाहिँ एउटा बहुमत यो जुन चाहिँ तल्लो सदनमा खास गरी प्रतिनिधि सभामा बहुमत ल्याउने प्रक्रियालाई चाहिँ त्यसले अलिकति अप्ठ्यारो बनाइदिएको छ। अलिकति हामीले सिस्टम पनि जस्तो समानुपातिकलाई माथि अप्पर हाउसको सम्पूर्ण समानुपातिक गराएर तल्लो हाउसमा चाहिँ पूर्ण तपाईँ फर्स्ट पास the post प्रत्यक्ष निर्वाचनबाट आएको भएदेखि एउटा बहुमत कुनै पनि दलको हुन्थ्यो, एमालेको हुन्थ्यो, माओवादीको हुन्थ्यो, हाम्रो हुन्थ्यो। तर समानुपातिक सिस्टमले सधैँभरि यो हर्स ट्रेडिङ भन्छ नि तपाईँको चाहिँ सधैँभरि अर्को दललाई मिलाएर खेल सत्तामा आइराख्नुपर्ने। यो फेरि अहिले तपाईँले हेरिराख्नु होला, फेरि पनि म भन्छु कुनै पनि दलको पूर्ण बहुमत, यही गठबन्धनको पनि बहुमत आउनेवाला छैन,
ए भने माओवादी र एमाले मिल्दा नि बहुमत आउँदैन,
निश्चय नै आउँदैन, हेरिराख्नु होला।
के आधारमा त्यसो भन्नुभयो?
आधारमा मैले भनिहालेँ कि अन्तर्कलह कन्ट्राडिक्सन्स अहिले जुन छ र हेर्नु होला उहाँहरूले सोचेको जस्तो भोट आउनेवाला छैन। कम्मै तलको सबै कार्यकर्ता एमालेकाले माओवादीकालाई जम्मै हालिदिने अनि माओवादीकाले एमालेलाई हालिदिने, त्यो उहाँहरूको जुन चाहिँ एउटा प्रोग्नोसिस त्यसअनुसार जाँदैन। किनभने भनेदेखि यो टप डाउन एप्रोच उहाँहरूको एलायन्स तलसम्म पेन्टेड भएको छैन। तलको कार्यकर्तालाई अझै पनि माओवादीको फेरि स्थानीय निर्वाचन भएको पनि धेरै भएको छैन। हेर्नुहोस् है, त्यसका धङधङीहरू तिनले एकअर्कालाई गाली गरेका, लखेटेका अनि झगडा भएका दृश्यहरू पनि चाहिँ उहाँहरूका उसमा आइरहेका छन्। भन्दाखेरि त्यो तल्लो तहमा झम्मै एकाचोटि चाहिँ मिलिसकेको छैन। फेरि तपाईँलाई म के स्मरण गराउन चाहन्छु भनेदेखि यो उहाँहरूको टप डाउन भयो, बटम अप एप्रोच भएको राप्रपालाई तपाईँले हेर्नुभयो भनेदेखि त्यही तामझाम, त्यही ताली, भाषण गर्दाखेरि पशुपति र कमल थापाले गर्दाखेरि गडगडाहट ताली होइन। अब हामी एक भयौँ भनेर भनेका थिए, 6 महिना डाउन the road के भयो भन्दाखेरि फेरि आफ्नो आफ्नो बाटो लागे, झन्डै तपाईँको ग्याप भयो, झन् झगडा भयो, झन् अहिले त के भने तालमेल एकअर्काको चाहिँ उम्मेदवारलाई पनि समर्थन नगर्ने खालसम्म उहाँहरू पुग्नुभयो भन्दाखेरि समाज हाम्रो त्यही हो। हामी सबै तपाईँ, म, खड्गप्रसाद ओलीजी या पुष्पकमल दाहालजी, शेरबहादुर देउवाजी, रामचन्द्रजी या अन्य जीहरू सबै केही बाहेक हामी सबै मध्यमवर्गीय त्यही समाजशास्त्रीय पृष्ठभूमिबाट आएका छौँ। हामी 7 सालको पुस्ताको दोस्रो पुस्ता हौँ, जुन पुस्तामा अहिले पनि सामन्तवादको धौधङ्गी हाम्रो शैलीमा, चरित्रमा, चाहे हामी बन्दुक बोकेर हिँड्यौँ या चाहे हामी माओवादका कुरा गरौँ, चाहे हामी समाजवादका कुरा गरौँ, अझै पनि त्यो धौधङ्गी सामन्तवादको धौधङ्गी लिएर हामी हिँडेका छौँ, जहाँ पद, मान, मर्यादा, पैसा, सम्पत्ति अनि यो सबै तपाईँको चाहिँ अहिले पनि राजनीतिमा एकदम प्रखर मात्रामा घुसेर बसेको छ।
अब यो जुन मोर्चाको कुरा छ, दुईटा पार्टी मिलेर एउटा मोर्चा बनिसक्यो निर्वाचनको लागि, तालमेलको उहाँहरू तयारी अगाडि गरिसक्नुभयो, उहाँहरूका बिचभित्रका मतभेदहरू बाहिर सार्वजनिक भए, उहाँहरूको त्यो एकअर्कालाई मत हाल्नु भएन भने त्यसको बेनिफिट तपाईँहरूलाई होला, फरक कुरा हो।
हजुर,
तर त्यसको विकल्पमा अर्को एउटा मोर्चा बनाउँछु भनेर तपाईँहरू कम्मर कसेर लाग्नुभयो, तर तपाईँहरू त त्यही अघि तपाईँले भने त्यो बटममा मिल्दै नमिलेको दुई फ्याक भएको राप्रपा बाहेक अरू कसैसँग मिल्न पनि सक्नु भएन। एउटा पार्टी चाहिँ अब मिलाउनु भयो, पार्टी नै मिलाउनु भयो एउटा चाहिँ होइन, अरू बाँकी त तपाईँको काहीँ केही पनि तराईको मान्छेहरूसँग तपाईँको उल्टै तपाईँका नेताले बिगारे झन्
यो होइन, ठिक छ।
मिल्नै सकेन।
यो हाम्रो किनदेखि हाम्रो धेरै कुरामा डिफ्रेन्सहरू थियो। हामीले पार्टी एकीकरण गर्छौँ भनेर धेरै ठुलो तामझामका साथ चाहिँ सभागृहमा बसेर गरेका कार्यक्रम थिएनन् होइन। हामीले जहाँ जो जित्न सक्छ ती जित्न सक्ने साथीहरूलाई सहयोग गर्ने भनेको मात्रै थियो। अब यो चुनावी यो विशुद्ध रूपमा सर्ट टर्म चुनावी तालमेल मात्रै हो यो, र जहाँ जित्ने साथीहरूलाई जिताउने मात्रै हो। हामी भोलि गएर चाहिँ एकीकरणसम्म पुग्छौँ भन्ने पनि थिएन। खालि के भनेदेखि
त्यही त अब त्यही जिताउनलाई पनि जुन मोर्चाबन्दी गरे भए अलि तपाईँहरूका पनि त्यो भोटको जुन छ नि त्यो अलिकति बढ्ला भन्ने जुन अपेक्षा थियो नि, त्यसमा चाहिँ तराईका दुईटा पार्टीले तपाईँलाई पत्याएनन्, कुरा मिलेन त्यहाँ।
होइन, यस्तो यस्तो होइन होइन यस्तो हो होइन, नपत्याएको होइन, नपत्याएको होइन कि उहाँहरूको माग बढी भयो। उहाँहरूले चाहिँ अब तपाईँले दुई नम्बरकै कुरा गर्नुहुन्छ भनेदेखि जम्मा 32वटा सिट छन् त्यहाँ होइन, उहाँहरूले 24 मा आउनुभयो, घटेर 20मा आउनुभयो। अब हाम्रो पनि ती तराई हाम्रो पनि एउटा राम्रो चाहिँ आधार चाहिँ जग हो त्यो हाम्रो पार्टीको, धेरै हाम्रो काङ्ग्रेसको चाहिँ त्यहाँ धेरै एक से एक होनहार साथीहरू त्यहाँ हुनुहुन्छ भन्दाखेरि अब हामीले एकछिनको लागि दुई नम्बर प्रदेशकै 32वटा सिटमा 24वटा सिट उहाँलाई दिएर 8वटा सिटमा मात्रै खुम्चिने भने त हाम्रो आफ्नो हामीलाई पनि त्यो मान्ने कुरा त थिएन। त्यसैले हामीले एउटा चाहिँ मिनिमम के एउटा एग्रिमेन्ट गऱ्यौँ भने ठिक छ, केही ठाउँमा जस्तो महन्त ठाकुरजी होइन, अब केही ठाउँमा हाम्रो अशोक राईजी या यस्ता केही साथीहरू जो हुनुहुन्छ उहाँहरूसँग केही अब उहाँहरूलाई केही सहयोग गर्ने, हाम्रो पनि साथीहरूलाई उहाँहरूले केही सहयोग गर्ने हेर्दै जाउँ। तर मूल कुरा के भनेदेखि हामी उहाँहरूले जिते पनि हामी जिते पनि हाम्रो बटम लाइन भनेको लोकतान्त्रिक चाहिँ सिस्टम नै हो। भोलि गएर हामी लोकतन्त्रलाई को चाहिँ विरुद्धमा जो कोही पनि उभिँदाखेरि हामी फेरि त्यसमा सशक्त विरोध गर्नको लागि आवाज उठाउनलाई आन्दोलन गर्नलाई हामी सबै एक हुन्छौँ। तर हाम्रो कुनै लङ टर्म गठबन्धन एकीकरण गर्ने केही कुरा पनि थिएन। र अहिले भर्खर भर्खर उहाँहरू चाहिँ मधेसी दलहरू उहाँहरूको आफ्नो चाहिँ आन्दोलनबाट भर्खर आउनुभएको छ। त्यो राप र ताप अहिले पनि उहाँले मलाई लाग्छ उहाँले पाउँछु भन्ने लागेको हुनाले उहाँलाई धेरै अलिकति हाई एस्टिमेट उहाँले आफ्नो गर्नुभएको छ, हामी धेरै सिट जित्छौँ भनेर। त्यो भएको हुनाले उहाँले अलिकति धेरै कम्प्रोमाइज गर्न चाहनु भएन। हामी पनि आफ्नै शक्तिमा आफ्नै शक्ति जेसुकै होस्, हामी 64मा त हामी 36-37 सिटमा खुम्चेको हो नि त। तब
अब 64को निर्वाचन पछाडिका 2-4 वर्ष बाहेक अरू 48देखि यो 74सम्म प्रष्ट कि बहुमत आयो भने तपाईँकै आयो, बाँकी आएन भने पनि मिलिजुली सरकार हुने भयो भएर काङ्ग्रेस कहिले पनि सत्ताको जुन स्वादबाट कहिल्यै चाहिँ वञ्चित हुनु परेन होइन। अहिले चाहिँ तपाईँहरू त्यसको वञ्चित हुनुपर्ने हो कि भन्ने ढोकाको सन्निकट पुग्नु भएको छ, त्यस्तो भयो भने के हुन्छ?
होइन सुन्नु, वञ्चित त हामी 64मा पुरै 4जना प्रधानमन्त्री माओवादीका दुईवटा होइन सुन होइन, त्यसपछि त फेरि जनतालाई लाग्यो वास्तवमा माइनस कङ्ग्रेस त यहाँ नहुने रहेछ, संविधान पनि नआउने रहेछ होइन।
त्यही त मैले भनिहालेँ, 64को त्यो बिचको 2-4 वर्ष बाहेक
4जना, 2जना माओवादीका प्रधानमन्त्री, एमालेका 2जना प्रधानमन्त्री आउँदा पनि संविधान आएन भनेपछि काङ्ग्रेसै चाहिने रहेछ भनेर फेरि नेपाली कङ्ग्रेसलाई नै ठुलो पार्टी बनाउनु भयो जनताले होइन। त्यो हिसाबले फेरि हामी सरकारमा आयौँ, हामी मात्रै भएनौँ। त्यसपछि फेरि चाहिँ एमालेको चाहिँ पनि अध्यक्ष पनि प्रधानमन्त्री बन्नुभयो, त्यसपछि फेरि माओवादीको बन्नुभयो, अहिले फेरि हामी आएका छौँ। पालै पालो जस्तै छ, हामी मात्रै छैनौँ। यो 62-63 पश्चात त्यसैले सबैले त्यो रसस्वादन गरेको हुनाले सायद पालै पालो सरकार चलाइरहेको छौँ, सेवा गरिरहेको छौँ।
पालै पालो खानु भएको छ है। डाक्टर खड्का यो त मजाक भएन सेवा गरिरहेको छु भन्दा।
अब तपाईँको लागि त्यो तपाईँले खाने भन्ने शब्द प्रयोग गरेको हुनाले अब यहाँ हेर्नुहोस्, यहाँ
सेवा गरेर के सेवा गर्नुभयो तपाईँहरूले?
सेवा तपाईँको चाहिँ हेर्नु न, के सेवा भयो? निर्वाचन भयो हुँदैछ होइन। निर्वाचन फेरि तपाईँले चट्ट हेर्दाखेरि तपाईँ अलिकति रमाइलोसँग तपाईँलाई इन्टरटेनमेन्ट भयो। कुरा के भन्दाखेरि यो स्थानीय तहमा मधेसी जनताहरू त मधेसी दलहरू त आन्दोलनमा थिए नि होइन, संविधान जलाएका थिए, संविधान मान्दैनौँ भनेका थिए। भन्दाखेरि फेरि त्यो शक्तिलाई पनि संविधानको स्वीकार्यता बढाएर निर्वाचनमा ल्याउने काम
अनि यो त तपाईँहरू दलहरू बिचकै खिचडी हो नि।
होइन। खिचडी होइन, खिचडी किन अगाडि सुन्नु न, होइन न,
अब खिचडी कहिले पकाउनुहुन्छ, आफै खानुहुन्छ, त्यसलाई सेवा भन्नुहुन्छ, तर देश त तपाईँको जहाँको तहीँ छ नि, के भएको छ र भने मान्छे लर्को लागिरहेको, तपाईँ लोकतान्त्रिक पद्धतिमा हामी एक इन्च यताउता हुन दिन्नौँ भनेर भन्नुहुन्छ, तर यहाँ नेपाली युवाहरूलाई कट्टरपन्थी मुस्लिमको त्यो पनि सशक्त राज संस्था भएको देशमा चाहिँ के अरे आफ्नो पसिना बगाउन पठाउनुहुन्छ।
ल ल सुन ल कसो
यही त हो नि, त्यही तपाईँहरूकै भनौँ एक हिसाबले पोलिटिकल पार्टीहरूकै नालायकीपनले त हो नि, होइन र?
होइन सुन्नु, होइन होइन सुन्नु न, यसमा सुन्नु होइन, यसमा नालायकपन भन्ने पनि यसमा के भनेदेखि अब अहिले पनि तपाईँको चाहिँ अलिकति पोलिटिकल यो बिचको 62-63 पछि अलिकति अस्थिरता त छ होइन। र जुन खालको हाम्रो पोटेन्सियल छ देशको, त्यसलाई हामी सबै कुनै पनि पार्टीले हामी सबैले मिलेर पनि गर्न सकिरहेको छैनौँ। तर चाहिँ बाहिर जाने कुराहरूको यसको आफ्नै डाइनामिक्स, आफ्नै सोसियोलोजिकल डाइनामिक्स पनि छ हेर्नुहोस् होइन। जस्तो अब यहाँ बसेर छु न, म आफै पनि चाहिँ यहाँ बसेर मैले गर्न सक्ने काम म गर्दिनँ, किनदेखि अब अलिकति त्यसमा केही मात्रामा स्टिगमा भन्छ नि, अप्ठ्यारो पनि हुने। अब जस्तो रेस्टुरेन्टमा हामी काम गर्दैनौँ, अब आफ्नो कृषिको नयाँ नयाँ उखल यो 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 अर्को पक्ष।
होइन, अब युरोप अमेरिका अरू देशका सन्दर्भमा ती चोइसहरू हुन सक्छन् डाक्टर साहब, तर अब अरबमा तपाईँ जुन लोकतान्त्रिक देशबाट अब उसको जीवनको महत्त्वपूर्ण समय हाम्रा नेपाली एकजना युवाको साउदी अरबमा बितिरहेछ भने त्यहाँ तपाईँ लोकतन्त्रको अथवा लोकतान्त्रिक पद्धति नेपालमा ल्याएर के गर्नुहुन्छ?
तर अहिले होइन होइन सुन्नु, होइन सुन्नु न, होइन सुन्नु न, अहिले यस्तो सुन्नु न, तपाईँले फेरि भन्नु होला कि साउदी अरब या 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 तपाईँको चाहिँ कतारको, होइन सुन्नु, कतारको उसको छोडिदिनु, जापानको, कोरियाको छोडिदिनुहोस्, उनीहरूको तपाईँको स्ट्यान्डर्ड अफ लिभिङ र पर क्यापिटल इन्कमै बढी छ।
उसले त कहिले त्यसको उपभोग गर्न पाउँदैन त्यहाँ। अब दुबई, कतार
त्यहाँ जुन जुन लेभलको इन्कम उनको इकोनोमिक डेभलपमेन्ट छ त्यो लेभलको हामी इन्कम अहिले तपाईँको पे स्केल चाहिँ अब त्यो हामी अहिले तुरुन्तै गर्न सक्ने अवस्थामा छैनौँ। जुन खालको अहिले यद्यपि अहिले त्यहाँको मिनिमम तपाईँ वेजबाट हेर्नु भनेदेखि यहाँको डेली वेजको जुन तपाईँको रेट छ त्यो रेटलाई तपाईँको चाहिँ मल्टिप्लाई बाई 30 डेज तपाईँले हेर्नुहुन्छ भनेदेखि अहिले पनि तपाईँको 25-30 thousand per month चाहिँ कुनै पनि तपाईँको चाहिँ लेबरले कमाउन सक्छन् होइन। तर त्यो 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 सिर्जना त भइरहेको छ। अझै पनि हामीले स्किल लेबर चाहिँ उहाँहरूलाई चाहिने स्किल दिएर पठाउन सक्दाखेरि अझ राम्रो उहाँहरूको इन्कम हुन्छ। यो हाम्रो चाहिँ उहाँहरूले जुन एउटा भनौँ न दुःख गरेर बसिराख्नु भएको छ त्यो हामी पटक्कै त्यसमा हामीलाई अत्यन्त दुःख लागेको छ। तर अब बिस्तारै अलिक अब यो संविधानको स्वीकार्यता र अलिकति पोलिटिकल स्टेबिलिटी ल्याउँदाखेरि मलाई लाग्छ यहाँको हाम्रो धेरै अपर्च्युनिटीहरू आउँछ भन्ने मलाई लाग्छ र हाम्रो धेरै हजारौँ युवाहरूलाई त्यो खाडी मुलुकको चाहिँ 50 डिग्रीको चाहिँ टेम्परेचरमा
हो त। अब सुन्नुहोस्, त्यस्तो स्टेबिलिटी चाहिँ एउटै पार्टीको बहुमत नआउने यो जुन यो पद्धति हामीले अवलम्बन गरेका छौँ, त्यस कारणले दुईटा पार्टी हामी मिल्छौँ र बहुमत ल्याउँछौँ, त्यस पछाडि पार्टी नै एकीकरण गरेर एउटा चाहिँ 5 वर्षसम्म स्ट्रङली सरकार चलाएर डेभलपमेन्टको एजेन्डा उठाउँछौँ भनेर उनीहरूले त राम्रै कुरा गरेका छन् नि, जनता त्यतातिर लाग्ला नि फेरि।
होइन सुन्नु न, होइन सुन्नु न, जनताले लाग्ने नलाग्ने त मङ्सिर 81मा हामी देखिहाल्छौँ होइन, पहिलो चरणमा देखिहालिन्छ। तर मूल कुरा के भनेदेखि सुन्नु न, अब त्योभन्दा अझ राम्रो राम्रो कुरा त सानो सानो पार्टीले पनि बजारमा छोडेका छन् होइन। अब आइडियलिस्टिक समाज तपाईँले होइन हो त्यही भने मैले सुन्नु न,
छोडेर के गर्नुहुन्छ तपाईँले? जो जति नयाँ आए पनि आखिर हुने तपाईँहरू र तपाईँको वाम गठबन्धन नै हो।
मेरो भनाइ होइन, बजारमा छोड्ने कुरा त राजनीतिक बजारमा छोड्ने कुरा त अरू पार्टीले पनि के के छोडेको छ नि, सपना त के मात्रै बाँडेका छन् होइन। तर मेरो भनाइ जनताको ट्रस्ट कमाउने भन्ने कुरा चाहिँ के भनेदेखि अलिकति जनताको ट्रस्टको लागि चाहिँ कमसेकम एउटा भायबल हिसाबको अप्सन आउनु पर्यो। मलाई लाग्दैन अहिले ठिक छ, मेरो उहाँहरूलाई शुभ मैले यसो भनिरहँदाखेरि त्यो उहाँहरूले प्राप्त गर्नु मेरो शुभकामनै छ होइन।
प्रतिपक्षको बेन्चमा बसिहाल्नुहुन्छ तपाईँहरू होइन, बस्नै पऱ्यो नि होइन, कि आन्दोलन गर्नुहुन्छ बहुमत आएन भने?
होइन हामी जहाँ बस्छौँ हामी हरायो अहिले सुन्नु न, हामी बसौँला या हाम्रो होइन, हामीभन्दा प्रतिपक्ष वा अर्को पार्टी आउने हो कि हामीलाई थाहा छैन होइन।
ठिक छ। अन्त्यमा चाहिँ यस्तो तपाईँ आफ्नो जुन छ नि उदयपुर जिल्लामा चुनाव लडिराख्नु भएको छ, तपाईँ पनि धेरैचोटि चुनाव लड्नु, यस अगाडि त जितेर आउनुभएको थियो, मन्त्री समेत हुनुभयो होइन।
हो हजुर हो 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 हो
अब कति पटक तपाईँ त्यहाँ लड्दै हुनुहुन्छ निर्वाचन क्षेत्र, तपाईँलाई नै बार बार किन पठाउने, तपाईँले के गर्नुभयो त्यहाँ के?
हो एकदम धन्यवाद छ तपाईँलाई, यो राम्रो प्रश्न गर्नुभयो। म त्यति बेलासम्म लडिरहन्छु जति बेलासम्म मलाई जनताले चाहन्छन्। जनताले नचाहेको बेला म मजाले ल हजुर चाहिँ जय देश जय नेपाल भन्दै म हिँड्छु होइन। जनताले चाहेकोसम्म, कार्यकर्ताको माग भएसम्म पनि लड्ने हो। जुन बेला यसैपालि पनि म हारेँ भनेदेखि म फेरि अर्को पटक चुनावमा लड्नेवाला पनि छैन। त्यही कारण जनताको माग अनुसार निश्चय नै म जान्न होइन।
ए अहिले हार्नुभयो नेक्स्ट टाइम जानुहुन्न?
त्यस कारण म यो बारम्बार लड्ने होइन, म जनताको विश्वास प्राप्त जिताउने आधार भनेको जनताको विश्वास जुन अटल भएर बसेको हुन्छ, त्यो विश्वास भनेको मैले ठुला ठुला सपना देखाएर यो गर्छु त्यो गर्छु भनेर चाहिँ तपाईँको हावा महल खडा गरिदिएर होइन, उहाँहरूको चाहिँ रित्तो खल्तीमा पचासौँ हजारको चाहिँ प्रति व्यक्ति आय दिन्छु भनेर अनेक खालका सपना देखाएर होइन, यथार्थमा वास्तविकतामा भएको रूपान्तरण जुन आर्थिक विकास पूर्वाधारको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, विद्युतको क्षेत्रमा, खानेपानीको क्षेत्रमा भएका परिवर्तनहरू, त्यो हाम्रो उदयपुर भनेको एउटा मैले एउटा स्लिपिङ टाउन थियो।
अहिले तपाईँलाई जिताउने आधार के छन् तपाईँ?
एउटा स्लिपिङ टाउन भनेको यत्तिकै पञ्चायतको टाइममा कसैले वास्ता नगरेको, त्यहाँ बाटोघाटो पनि बनाउँदा नबनाएका, फेरि त्यतिखेरको बाटोघाटो विद्यालयहरू पनि खासै थिएनन्। अब योबाट यहाँसम्म आइरहँदाखेरि जब मैले एक्टिभ पोलिटिक्समा त्यहाँ भाग लिइसकेपछिको चेन्ज जुन उहाँहरूले देख्नुभयो, फिल गर्नुभयो, यो नै आधार हो। यसैबाट एउटा विश्वास प्राप्त भएको छ, उहाँहरूको मलाई माया प्राप्त भएको छ। त्यो माया पनि अपार माया छ। फेरि तपाईँको चाहिँ हेर्नुहोस् है, किनदेखि अपार यस कारण छ कि पूर्वाञ्चलमा सबैभन्दा बढी हाइएस्ट मतले जितेको मान्छे म यो अगाडिको चुनावमा होइन। त्यस कारण त्यो अपार विश्वास र माया मैले पाएको हुनाले तपाईँले भन्नुभयो कहिलेसम्म भन्नुभयो, जहिलेसम्म जनताको माया मैले पाउँछु पाइरहन्छु तबसम्म म चुनाव म लड्ने।
यो पटक पनि पाउनेमा विश्वस्तै हुनुहुन्छ त्यसो भए?
यसमा त कुनै शङ्कै भएन।
ठोकुवै गर्नुभयो, यदि पाएन भने अर्कोचोटि जान्न भन्नुभयो।
निश्चय निश्चय म यसैपटक पनि जनताको चाहना नभएकोदेखि, कार्यकर्ताको चाहना नभएकोदेखि यसैपटक पनि म चुनाव लड्नेवाला थिइनँ। यो जनताको र कार्यकर्ताको चाहनालाई चाहिँ सम्मान गर्दै म चुनाव लड्दैछु। त्यही सम्मान, त्यही उहाँको चाहनालाई पुरा गर्ने क्षमता पनि राख्छु र त्यो विश्वास पनि मैले दिलाएको छु।
हस् डाक्टर साहब, यो चुनावको एउटा भनौँ न व्यस्तताका बीच तपाईँ आउनुभयो, हामीसँग आफ्ना कुराहरू सेयर गर्नुभयो, नेपाली काङ्ग्रेसका कुराहरू भनिदिनु भयो, तपाईँलाई धन्यवाद छ।
महेन्द्रजी, यो बडो रमाइलो साथ हामीले कुरा गऱ्यौँ, बिचमा तपाईँले निकै मजाले हाँस्नु पनि भयो कुराहरू होइन, यो पोलिटिकल कुराहरू सबै हुन्छन्, खालि सिरियस मात्रै
सेवा गरेँ भन्नुभयो भएर अहिले हाँसो उठ्यो।
सधैँ सिरियस मात्रै कुरा गर्ने भएन, तर पनि मलाई यो अवसर दिनुभयो, यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस् साधारण दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका नेता डाक्टर नारायण खड्कासँग नेपाली कङ्ग्रेसको रणनीति निर्वाचनका लागि र खास गरी जुन निर्वाचनमा प्रतिस्पर्धामा गइराखेका बेला अरू पार्टीहरूभन्दा अब्बल उहाँहरू कसरी हुनुहुन्छ र स्वयं डाक्टर नारायण खड्काका योजनाहरू के छन् त्यो विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी फेरि उपस्थित हुन्छौँ। आजलाई यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।